हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
खुकुरी चाहिँ उहाँले निकालेर रगत चुहिएको थियो, मुखैभरि रगत आएको थियो। मैले अन्जनालाई मारेँ भनेर भन्नु, त्यसपछि त हाम्रो त होस पनि उड्यो।
पहिलोचोटि प्रहार गर्दाखेरि उनी चिच्याएकी, बाहिर गाउँलेले सुनेको, बचाउ बचाउ भन्दाखेरि पनि बाहिर कोही नगएको भन्ने छ नि।
तर अहिले यत्रो बिहा गरेको 4-5 वर्ष भयो, आफैले मागेर बिहा गरिदिनु भएको उहाँले।
जबबाट आउट भइसकेपछि अलिअलि अब डिप्रेसनमा थियो अरे। र त्यो उनीहरूको दुइटाको लभ म्यारेज हो, त्यसमा अब जेठानीले सहयोग गर्नु, जेठानीले अब के के गर्नुपर्ने कर्तव्य गर्नु त्यो त स्वाभाविक हो। अब अलिकति घाउचोट चाहिँ धेरैचोटि नै प्रहार भएको छ भन्ने मैले पनि बुझेको छु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मेरो नाम सुशीला मास्के।
सुशीला मास्के श्रेष्ठ भने घटना भएको ठाउँभन्दा अलिकति मात्रै तपाईँ नजिक हुनुहुन्छ होइन?
हजुर।
अनि घटनाका बारेमा जुन हत्या भयो होइन, जुन हत्या भयो उज्जवलजीलाई प्रहरी प्रशासनले उहाँ आफ्नो निकाय सम्बन्धित निकायमा वडामा लगेको छ, अनुसन्धान कार्य अगाडि बढिरहेको छ। र तपाईँले कसरी जानकारी पाउनुभयो, के आधारमा जानकारी पाउनुभयो, के भन्न सकिन्छ?
मैले त यहाँ सामान बेचिरहेको थिएँ, एकजना यहाँ दिदी आउनुभएको थियो, कपडा देखाइदिनु भनेर म ठ्याक्कै कपडा खोलेर देखाउन लागेको थिएँ। अनि मेरो दिदीले चाहिँ मलाई बहिनी भनेर बोलाएपछि म दुगुरेर के भएछ, म त यतातिर पछि यस्तो यस्तो भयो जाँदाखेरि अब उहाँले नै मैले नै मारेँ भनेर खुकुरी चाहिँ बाहिर निकालेर आउनुभएको थियो कि, त्यति हो हामीले देखेको। त्यसपछि मलाई त केही पनि थाहा छैन।
ए, उज्जवलजीले अथवा चाहिँ उहाँको जेठाजुले मैले नै मारेँ भनेर खुकुरी हातमा निकालेर बाहिर आउनुभयो
त्यो आउनुभएको।
भनेपछि हत्या डेफिनेटली पक्कै पनि उहाँले नै गरेको हो भन्ने 100% छ, त्यसमा शङ्का छैन।
खुकुरी चाहिँ उहाँले निकालेर रगत चुहिएको थियो, मुखैभरि रगत आएको थियो। मैले अन्जनालाई मारेँ भनेर भन्नु, त्यसपछि त हाम्रो त होस पनि उडेन। मलाई कहाँ आयो पछि एक्कासी पछि अनि अब पुलिसहरू आएको यताउति आएको थाहा पाएँ, पुलिसलाई बोलाइदिनु भनेर भन्नुभएको थियो।
आफैले भन्नुभयो पुलिसलाई बोलाइदिनु भनेर।
पुलिसलाई बोलाइदिनु भनेर भन्नुभयो, त्यति हो हामीले थाहा पाएको चाहिँ।
अनि किन मारे, कस्तो मारे, पुलिस यहाँ आउन्जेलसम्म केही बाहिरभित्रबाट त्यस्तो केही खुल्यो तपाईँले थाहा पाउनुभएको?
त्यस्तो त के थाहा भएन। अब सधैँभरि मिलेर बस्ने, गाउँभरिमा सबभन्दा मिलेको भनेको तिनीहरू नै हो, देउरानी जेठानी। अब भाइले एकदमै माया गर्ने, फेरि हामीलाई अहिले त यस्तो होला भने हामीले सोचे पनि थिएनौँ। अनि के अरे ऊ हुनुभन्दा अगाडि पनि अब यतै यतै हिँडिराख्ने, दुई भाइ नै बसिरहेको थियो, गफसफ गरेर बसिरहेको थियो। अब यस्तो होला भनेर त कुनै ऊबाटै छैन कि त्यस्तो भनौँ न। अब एउटा शङ्का हुन्छ नि, त्यो जेठो भाइ पनि त्यस्तो नराम्रो त होइन, अब राम्रै थियो, सबैसँग राम्रै गरेर बोल्ने यताउति गर्ने हो थियो। अब
अनि त्यतिखेर जसको श्रीमती हुन् कान्छो भाइ प्रज्वलजी, उनी कता हुनुहुन्थ्यो भन्ने जानकारी छ? घरमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
उहाँलाई त फोन गरेर बोलाएको, कसले फोन गरेर बोलाइसकेपछि पुलिसहरू सबै आइसकेको थियो, अनि त्यसपछि आउनुभएको।
त्यतिखेर चाहिँ घरमा को को हुनुहुन्थ्यो उहाँको केही जानकारी छ?
कोही पनि छैन, कोही पनि छैन। अब हामीहरू त्यही चिच्याएको देखेर मेरो दिदी खै के भयो भने हामी दौडेर जाँदाखेरि उहाँ बाहिर निस्किसक्नु भएको थियो। अनि त्यति हो। अनि पछि पुलिसलाई बोलाइदिनु भनेर भनेको त्यति याद छ, त्यसपछि मलाई त अरू केही याद भएन।
जस्तै हामीले अहिले बाहिरबाट जानकारी पाएअनुसार पहिलोचोटि प्रहार गर्दाखेरि उनी चिच्याएकी, बाहिर गाउँलेले सुनेको, बचाउ बचाउ भन्दाखेरि पनि बाहिर कोही नगएको भन्ने छ नि, त्यसको बारेमा केही जानकारी छ?
त्यो त केही पनि थाहा भएन। हामी यता दौडे चाहिँ सुरु अब हामी त्यो भएपछि हामी दौडेर गयौँ होइन, त्यसपछि मैले यस्तो गरेँ भनेर खुकुरी लिएर आफै भाइ बाहिर आइसक्नु भएको थियो। अब अनि अरूले चाहिँ मलाई पुलिस बोलाइदिनु, मैले अन्जनालाई माऱ्यो भने चाहिँ हाम्रो त अब दिमागले कामै गरेन भन्नाले म त लास पनि हेर्न गएको छैन, केही पनि हेर्नै गएन, डरले जाँदै गएन। त्यहाँ घरभित्र त गएँ होइन, त्यो लास पनि हेरेको छैन, अब फोटोहरू खिचेको चिज पनि हेरेको छैन। अब हामीसँग आउने अब काकी भन्ने बस्ने ऊ यताउति गर्थ्यो नि त।
ससुरा सासू घरमा भाडामा बस्ने मान्छे कोही हुनुहुन्थेन?
छैन, उनीहरू सबै पानी थाप्न, हिजो पानी आउनु पालो हो कि, पानी आउनु पालो भएर यहाँ आफ्नो घरमा पानी आउँदैन, अनि पानी लिनु उतातिर जानुहुन्छ कि सबैजना पानी सानी लिनु गएर उता यसो गफसफ गरेर आएको मान्छे। अब त्यस्तो होला भने के सोचे सोचेन
पछिल्लो दिनमा त्यस्तो समस्या, त्यस्तो ठ्याकठुक पर्ने झगडा सम्भावना, घरमा मेलमिलाप सधैँ राम्रै थियो, के थियो पछिल्लो दिनको जानकारी तपाईँलाई?
नै, हामीलाई केही थाहा भएन। नै राम्रै थियो, यस्तो झगडा भन्ने त थाहै छैन। एकदमै माया गर्ने बुहारीलाई त एकदमै, अब बहिनी भन्ने यताउति गर्ने, अब यस्तो होला भने हामीलाई के थाहा, मनमा के छ, बाहिर एउटा अरू छुट्टै हुने होला होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर अहिले यत्रो बिहा गरेको 4-5 वर्ष भयो, आफैले मागेर बिहा गरिदिनु भएको उहाँले।
फेरि त्यो त्यतिखेर चाहिँ उज्जवलजीको जसले चाहिँ म मारेँ भन्नुभयो, उहाँको श्रीमती कहाँ हुनुहुन्थ्यो नि त्यति?
उहाँको जब छ,
श्रीमती जबमा हुनुहुन्थ्यो।
जबमा हुनुहुन्छ, भाइ पनि जबमै जानुभएको, अनि बुवा पनि जबमै हो, अनि मम्मी चाहिँ माथि सुतिरहेको थियो भन्दै हुनुहुन्थ्यो कि। र अब हाम्रो
त्यो दुई बहिनीको बिचमा, देउरानी जेठानीको बिचमा त कुनै समस्या देखाएको थिएन?
दुवैजना मिल्ने हो हामीसँगै है गाउँमा, न देउरानी कुरा जेठानीले गरे, न जेठानी कुरा देउरानीले गरे, त्यस्तो उनै थिएन कि उनीहरू आफ्नै उमा कम काम गर्ने हिँड्ने त्यस्तो खालको थियो। अब त्यस्तो होला भने के थाहा भयो।
एक्कासी घटना घट्यो, त्यो उनीले चिच्याएको आवाज बाहिरको मान्छेले सुने कि सुनेनन्?
त्यो थाहा भएन। अब दिदी चाहिँ अब हाम्रो दिदी चाहिँ त्यो के भएछ घतारघुतुर भयो होला नि भनेर हामी दौड्न जाने बेला चाहिँ उहाँ चाहिँ आफै खुकुरी लिएर आएर मैले अञ्जनालाई मारेँ, मलाई पुलिस बोलाइदिनु भनेको मात्रै याद छ। त्यसपछि कसले पुलिसलाई बोलायो के गर्यो मलाई के पनि थाहा भएन।
बाहिर आवाज आयो अनि मान्छे जाँदाखेरि घटना वारदातलाई पूर्णता दिइसकेको थियो। घटना भइसकेपछि उहाँ बाहिर आउनु निस्किनु भयो।
निकाल के जे होस् ऊ भइसकेर आइसक्नु भएको होला,
बाहिरको मान्छेलाई बचाउन सक्ने, प्रोटेक्सन गर्न सक्ने सम्भावना दिएन, त्यहाँ चाहिँ सम्भावना रहेन।
कसैलाई पनि थाहै छैन। त्यो भइसकेपछि मात्रै थाहा भयो क्या त्यो कुराहरू।
अनि दर्शकबिन, हामी घटनास्थलमा गएका थियौँ र घटनास्थलमा गइसकेपछि त्यहाँ पुरै परिवार शोकमग्न स्थितिमा छ, बोल्न सक्ने स्थितिमा छैन र उहाँले मिडियालाई अलाउड गर्न चाहनु भएन, अर्थात् मिडियासँग बोल्न सक्ने क्षमता अहिले छैन, हामी चाहिँ शोकमग्न स्थितिमा छौँ भनेर चाहिँ उत्तर आइसकेपछि हामीले प्रत्यक्ष उहाँको मृतकको श्रीमान अर्थात् मृतकको सासू ससुरा अन्य परिवारसँग, सम्बन्धित परिवारसँग जानकारी लिन पाएनौँ र प्रत्यक्ष रूपमा हामीले चाहिँ सूचना पाएनौँ र त्यसपछि हामी बाहिर स्थानीयलाई चाहिँ सोध्ने प्रयास गरिरहेका छौँ। अनि त्यसपछि भनेपछि अब पक्कै उहाँले नै हो भन्ने यसमा कुनै डाउट, बाहिरबाट कोही आएर के भएर अरू अरू आयो भन्ने कुनै सम्भावना चाहिँ छैन।
छैन। अब उहाँले नै भन्नुभएको, अब खुकुरी उहाँले नै हातमा समात्नु मात्रै, अरू चाहिँ मलाई पनि थाहा भएन।
भनेपछि गाउँलेलाई पनि पक्का छ र पुलिसलाई पनि पक्का छ कि उहाँले नै हो भनेर सबै कुरो प्रमाणसहित लग्नु भएको छ। अब यसमा कन्फ्लिक्ट।
आफैले भन्नुभएको पुलिसलाई बोलाइदिनु भनेर आफैले भन्नुभएको, मैले अञ्जनालाई मारेँ पुलिसलाई बोलाउनु भनेर त्यति भन्नुभएको, अरू त।
सरको परिचय चाहिँ
प्रकाश थापा, म चाहिँ योभन्दा अलिकति तल पर्छ मेरो घर, स्थानीय हो।
कतिको डिस्टेन्समा छ हजुरको घर र घटनास्थल?
लगभग 100 मिटरभन्दा अलिक 100 मिटर जति होला लगभग, सिधा स्ट्रेट गर्दाखेरि बाटो घुम्दाखेरि 200 मिटर,
स्टेटमा 100 मिटरको डिस्टेन्समा हजुरको घर छ।
100 मिटरको हाराहारी।
अनि घटना हुँदाखेरि तपाईँ अथवा चाहिँ कहाँ हुनुहुन्थ्यो अथवा कस्तो स्थितिमा हुनुहुन्थ्यो?
म घटना हुँदा त बाहिर थिएँ, यहाँ थिइनँ। अब 1:15 बजीतिर भयो अरे, मैले 3 बजीतिर लगभग थाहा पाएको थिएँ। बाहिर फेसबुकतिर गएछ, अनि सबैले सोधे ढोलाइटी भनेपछि कहाँ तेरो घरभन्दा कता भन्ने कुरो फोन आएपछि बल्ल अनि घरतिर सोधपुछ फोन गरेर सोधेँ, बल्ल थाहा पाएँ मैले। 3 बजीतिर थाहा पाएँ मैले,
घटना चाहिँ 1 बजीतिर, दिउँसो 1 बजीतिर भएको।
1:15 बजीतिर भन्ने कुरा सुनेको छु मैले होइन, एक्ज्याक्टली थाहा भएन।
हजुर। अनि के लाग्छ हजुरलाई चाहिँ उहाँले चाहिँ कस्तो प्रकृतिमा घटना घटाए जस्तो लाग्छ तपाईँलाई, के जानकारी?
होइन, अब त्यस्तो मान्छे होइन, एकदम मान्छे उनीहरूको परिवारै सबै सोझा मान्छे हुन्। हामीले पहिला अब उनीहरूको बिहा हुँदा केटी माग्दा सबभन्दा सज्जन केटा भनेर चिन्थ्यौँ, त्यसरी चिन्जान्थ्यो। अब तर कसरी भयो हामी आफै चकित परेर आएको, त्यो घटना कसरी हुँदैन पनि, घटना कसरी भयो। एकदम दाजुभाइ पनि मिल्ने उनीहरू, देउरानी जेठानी मिलेर हिँडिरहेको देख्थ्यौँ हामीले।
अनि उहाँ चाहिँ पछिल्लो दिनमा मानसिक स्थितिबाट ग्रसित हुनुहुन्छ भन्ने पनि बाहिर सुन्नमा आयो, त्यसप्रति तपाईँको जानकारी केही छ?
त्यो मैले चाहिँ सुनेअनुसार चाहिँ त्यो उसको जबमा अलिकति जबबाट आउट भइसकेपछि अलिअलि अब डिप्रेसनमा थियो अरे भन्ने कुरा चाहिँ मैले नै अब सुने हो। त्यसपछि मैले नभेटेर चाहिँ 3-4 महिना भइसकेको थियो। नत्र मजाले बोल्ने दाइ के छ भने हामीले हामीसँग यसो ठाडो शिर निहुराएर उठाएर कुरो गर्न सक्ने भाइ हो त्यो।
भनेपछि त्यस्तो इन्टेन्सनल्ली प्लान मिलाएर हत्या गर्नुपर्छ, अगाडि पछाडिको दुश्मनी अर्थात् त्यस्तो मनमुटाव जस्तो के लाग्छ तपाईँ स्थानीय भएको नाताले?
त्यस्तो हुन्न पर्ने जस्तो लाग्छ। त्यस्तो त हुनै नपर्ने, त्यस्तो हुनै नपर्ने। अब तुरुन्तै घटनाले के भयो बेग्लो हो र, न त त्यो पहिलाको रेसिपी यताउति त्यस्तो त हुनै नपर्ने मान्छे हो।
देउरानी जेठानी अथवा भाइ बहिनीहरूमा पनि, भाइ दाइ भए पनि मेल चाहिँ सामान्य तरिका थियो होइन?
एकदम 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 मेलचाल, उनीहरू सँगै जहाँ जाँदा पनि जसको कार्यक्रममा जाने सँगै जाने, पूजा कार्यक्रममा जाऊ, बिहा कार्यक्रममा देउरानी जेठानी सँगै हिँड्ने, अब सबै त्यस्तो थियो। अब
के होला त यदि वास्तवमै डिप्रेसनकै कारणले यस्तो घटना घटेको होला त?
सायद अब डिप्रेसन कारणले तत्काल केही भएर डिप्रेसन कारणले होला भन्ने चाहिँ नि मलाई अलिअलि अनुमान हो, नत्र अब त्यो उनीहरूको इन्टरनल त्यस्तो केही छैन त्यो जस्तो लाग्छ।
भने यहाँ समस्या र एउटा जान्नुपर्ने विषय के आयो भने यदि डिप्रेसनकै कारणले समस्याले उहाँले यदि त्यो घटनालाई वारदातलाई अन्जाम दिएको हो भने परिवारमा अरू सदस्य पनि थिए होइन, अरू सदस्य पनि थिए, अरू सदस्यमाथि पनि उहाँले प्रहार गर्न सक्नुहुन्थ्यो, यसमा के भन्नु?
हजुर, त्यो तत्काल त नि अब त्यो एउटा हुनुपर्ने हो, तर तत्काल त्यो दिन अब आमा र त्यो बहिनी मात्र रहेछ भनौँ, उनीहरू 3जना मात्र रहेछन् घरमा, आमा माथि सुतिरह, अरू सबै जबमा गइरह। अब त्यो हिसाबले अब फेरि त्यो अब यहाँ ढल हाल्ने प्रोग्राम थियो अरे, अनि बिहान फेरि सबै सँगै बसेर गफसफ गरेर मान्छे सबै परिवारसँगै भएर अब गाउँको टोलहरूसँग यसो ढल हाल्ने यसो गर्ने भनेर गफ गरेर मान्छे अब दिउँसो अब सबै अब आफ्नो आफ्नो काममा गइगयो, 3जना मात्र घरमा, आमा माथि सुतिरहनु भएको थियो अरे भन्ने अब हामी त बाहिर सुने हो।
भनेपछि भाइको विवाह जो प्रज्वलजी हुनुहुन्छ उहाँको भाइ, उहाँको विवाह पनि आफैले गरिदिएको भन्ने चाहिँ बाहिरमा आयो होइन।
अब
त्यो विषयले यदि घटनालाई त्यो निहालेर हेर्ने हो भने त्योभन्दा पहिलेदेखिको अहिलेसम्मको सिनारीलाई हेर्ने हो भने केही त्यस्तो सम्बन्ध त त्यस्तो
त्यस्तोमा छैन, त्यो उनीहरूको दुइटाको लभ म्यारेज हो। त्यसमा अब जेठानीले सहयोग गर्नु, जेठानीले अब के के गर्नुपर्ने कर्तव्य गर्नु त्यो त स्वाभाविक हो, त्यो गरिहाल्छ।
भाइको प्रज्वलजीको चाहिँ लभ म्यारेज हो होइन, बिहे गराइदियो भने सामान्य सहयोग मात्रै हो लभ म्यारेजमा त्यस्तो चाहिँ।
लभ म्यारेज हो। त्यो सहयोग अब जेठानीले गर्नुपर्ने सहयोग गरे मात्र हो, त्यो उनीहरूको लभ म्यारेज हो। पोखरामा जब हुँदाखेरि सायद चिनजान भएको जस्तो लाग्छ मलाई, त्यही भएको होला। त्यसपछि अब त्यो जेठानीले गर्नुपर्ने कर्तव्य पुरा गरे उसले, अरू त्यो त्यस्तो सबै मिलाउने काम त सायद नहोला। त्यो उहाँ धादिङको मान्छे उता अलिक गाह्रो त्यस्तो त।
अनि प्रहरीको प्रारम्भिक घटना मुचुल्का बयान अन्त अनुसार तपाईँहरूले जानकारी पाएको घाउको स्थिति प्रकृति कस्तो के जान्न सकिन्छ तपाईँहरू मार्फत?
घाउ चाहिँ म पनि त्यति हेर्न सक्दिनँ, मैले चाहिँ फेसबुकमा देखेर मैले थाहा पाएर आएको हो। अब अलिकति घाउचोट चाहिँ धेरैचोटि नै प्रहार भएको छ भन्ने मैले पनि बुझेको छु। मैले यहाँ एउटा हिजो कान्तिपुरले खिच्नु लाग्थ्यो, एउटा भाइले मोबाइल दिएको थियो, त्यो झट्टा हेरेको थिएँ, अलि त्यो ब्लड जमेर कालो भयो, मैले हेर्नै सकिनँ त्यति।
अनि कोठाभरि नै रगतै रगत थियो, अर्थात् चाहिँ धेरै ठाउँमा वन छ, घाउ छ भन्ने चाहिँ
त्यसपछि हेर्नु त्यो त छ अरे धेरै ठाउँ मैले सुनेको थिएँ। अब प्रत्यक्षदर्शीको त्यहाँ भाइहरूले भनेको छ धेरै ठाउँमा घाउचोट छ। त्योभन्दा नि हाम्रो त्यहाँ बस्ने इन्सपेक्टर साहब त्यहाँ पसलमा हिजो चिसो खान आउनुभएको थियो। अब उहाँ इन्सपेक्टर साहबले मैले चिनेको थिएँ, म यहाँ गाउँको भएर त्यहाँ चाबुङको इन्सपेक्टर साहब चिनेको थिएँ। अनि धेरै ठाउँमा अब हानेको छ, चोट छ, अब ब्लड ज्यादा छ भन्ने चाहिँ उहाँ अरूभन्दा पनि उहाँ त प्रत्यक्षदर्शी हो, उहाँबाट पनि त्यही सुने मैले, इन्सपेक्टर साहबसँग पनि त्यही सुने।
भनेपछि धारिलो हतियार खुकुरीले नै हानेर प्रहार गरेर बाहिर
खुकुरी आएर त त्यो अब सबैले प्रमाणित भएपछि खुकुरी हानेर बाहिर आएर अनि त्यसपछि अब उहाँको एउटा भाइ दाइ पर्ने भागाभाग गरेर अनि उहाँले सायद पुलिस खबर गरेर पुलिसले खुकुरी ल्यायो, अरूले त लिन नसक्ने स्थिति थियो भन्ने कुरा भन्नु।
उहाँको हातबाट स्वयं प्रहरीले खुकुरी जो हतियार खोज्नुभयो।
प्रहरीले खुकुरी ल्यायो खोज्नु हुनाले अब गन देखाएर खुकुरी राख भइमा भनेपछि खुकुरी राखेपछि हतगडी लाएर समातेर
स्थानीयहरूको त्यो क्यापेबिलिटी अर्थात् त्यो त्यतिखेर चाहिँ त्यो आँट गर्न सकेनन्।
त्यो नभएको। त्यो दिउँसो त्यति धेरै स्थानीय हुने कुरा पनि भएन, एकजना दुईजना हुन्छ, एकजना आइमाईले दिनु भयो, एकजना केटा मान्छेले दिएपछि त्यो आँट नभएर पुलिसले बोलाएर गरे त्यो। अब
ए स्वयंले स्वीकार गर्नुभयो, त्यसमा आपत्तिजनक अरू अभिव्यक्ति केही छैन, कन्ट्राडिक्सन भन्ने कुरो केही छैन, सर स्वीकार गरिसकेको छ।
त्यस्तो केही छैन। अब त्यो सर त स्वीकार पनि पर्छ, हामीलाई विश्वासै लाग्दैन अरू कुनै त्यहाँ इन्भल्भ छ, अरूको केही छ भन्ने कुरा उनी विश्वासै लाग्दैन। त्यो भाइको त विश्वास लाग्दैन भने अरू परिवारको विश्वास लाग्ने। अब हामी स्थानीय भएको एकदम प्रत्यक्ष जे देखाएको छ त्यो यो घटनापछि दोहोऱ्याएर अरूलाई असर नपरोस् भन्ने हिसाबले पनि भनिरहेको छु मैले। अब साँच्चीकै पहिलाको अब थाहा पाए पहिलाको के थियो, उनीहरूको संलग्न थियो भने हामी त्यही अनुसार भन्थ्यौँ, तर त्यस्तो केही हुनै नपर्ने हो यो। त्यो भाइ पनि त्यस्तो हुनै नपर्ने चिज मान्छे हो। अब घटना भइसक्यो, अब त्यो हामीले स्वीकार्नु परिसक्यो, भाइ त्यस्तो भनेर भएन।
प्रहरीको अरू बयान अरू त तपाईँ मुजुल्का अथवा अरू चाहिँ घटना वस्तुस्थितिको बारेमा के प्रहरीबाट आएकोमा केही थप्नुपर्ने तपाईँलाई लाग्छ?
त्यस्तो त के लाग्दैन, अब उसले स्वीकारिसक्यो। अब प्रहरीले त्यहाँ अलिअलि सोधपुछ गरेको, हिजो पनि अब तपाईँ जस्तो मान्छे अब धेरै आउनु भएको थियो, उहाँबाट पनि अलिअलि जानकारी भइसक्यो होला। अब अझ इन्भेस्टिगेसन गर्दा होला पुलिसले।
यदि हो भने के भन्न चाहनुहुन्छ स्थानीय भएको नाताले? यदि वास्तवमै त्यो घटना उहाँले अन्जाम दिनुभयो, त्यो त प्रत्यक्ष छ नै होइन, यदि अब त्यसमा कानुनी कारवाही अगाडि बढाउनु पर्दाखेरि तपाईँ स्थानीय भएको नाताले यसले के गर्नुपर्छ अथवा के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो अपराधीले त स्वयं जति सज्जन भए पनि अपराध भइसक्यो, उसले त कानुन अनुसारको अब सजाय त हुनु परेको। अब त्यस्तो घटना फेरि ऊबाट पछि पनि र अरू कसैबाट पनि नदोहोरोस् भन्नेले राज्यले के कसरी गर्नुपर्छ त्यो गरोस्। ऊबाट फेरि पछि साँच्ची डिप्रेसन हो, भोलि छुटेर आएपछि फेरि त्यस्तो छ भने त्यो स्थितिमा उसलाई उपचार गर्नुपर्ने छ, के छ त्यो पनि होस्। अब त्यो हस्।
हस्, धन्यवाद।